प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रतिनिधि सभामा दिएको एउटा अभिव्यक्तिले नेपालको राजनीति र संसद दुवैलाई तरङ्गित बनाएको छ। सामान्यतया संसदमा कम उपस्थित हुने र सार्वजनिक रूपमा पनि सीमित अभिव्यक्ति दिन समेत नमान्ने प्रधानमन्त्री शाहले आइतबार सदनमा अचानक उपस्थित भएर सांसदहरूले उठाएका प्रश्नको जवाफ दिए। तर नेपाल भारत सीमा विवादबारे दिएको उनको एउटा भनाई अहिले संसद अवरोधदेखि राष्ट्रिय बहससम्मको विषय बनेको छ। भारतले नेपाली भूमि अतिक्रमण गरेको विषयमा उठेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले भारतले मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको छ भनेपछि राजनीतिक वृत्त तरङ्गित बन्यो। उनको अभिव्यक्तिलाई विपक्षी दलहरूले नेपालको स्थापित राष्ट्रिय अडान विपरीत भएको भन्दै कडा आपत्ति जनाएका छन्।
तपाईहरुलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
परिणामस्वरूप संसदको बैठक प्रभावित भयो र प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीले माफी माग्नुपर्ने तथा उक्त अभिव्यक्ति संसदको अभिलेखबाट हटाउनुपर्ने माग अघि सारे। नेपालको सीमा सम्बन्धी विषय संवेदनशील राष्ट्रिय मुद्दा हो। विशेष गरी लिपुलेख, कालापानी र लिम्पियाधुरा जस्ता क्षेत्रलाई लिएर नेपालले लामो समयदेखि आफ्नो दाबी प्रस्तुत गर्दै आएको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको आधिकारिक धारणा कमजोर पार्ने र अन्तर्राष्ट्रिय समुदायमा समेत भ्रमपूर्ण सन्देश जान सक्ने विपक्षी दलहरूको तर्क छ। यही कारण उनीहरूले संसद बैठक नै अवरुद्ध गर्ने रणनीति अपनाएका छन्।
यो सदन, यो व्यवस्था, यो संविधान हाम्रो नेपाली चाहिँ शहीदहरूले, हाम्रा अग्रजहरूले, नेपाली जनताहरूले ठुलो बलिदानी, ठुलो लडाइँ, ठुलो सङ्घर्ष ल्याएको चाहिँ यो व्यवस्था हो, यो संविधान हो, यो सदन हो र यो देश हो। यो देशका लागि हाम्रा पुर्खाहरूले धेरै ठुलो रगत बगाएका छन्, धेरै ठुलो बलिदानी दिएका छन्। तर आज उहाँले हचुवाभरमा जसरी नेपालले पनि अरूको भूमि मिचेको छ भनेर जसरी चाहिँ नि हचुवाभरमा यो सम्मानित सदनबाट आफ्नो अभिव्यक्ति दिनुभयो, यो असाध्यै गैर जिम्मेवारी, राष्ट्रघाती, दोस्रो जिम्मेवारी अभिव्यक्ति छ र त्यो सदनको रेकर्डबाट हटाउँदै प्रधानमन्त्रीले माफी माग्नुपर्छ भनेर म यहाँहरूका बिचमा यो सदन मार्फत, सम्मान्य सभामुख मार्फत यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, म यहाँलाई भन्न चाहन्छु, हाम्रो राष्ट्रको बडो स्पष्ट नीति छ, असंलग्न परराष्ट्र नीति छ। हामी कसैको भूमि एक इन्च पनि मिच्दैनौँ र कसैलाई एक इन्च भूमि पनि दिँदैनौँ। र म भन्न चाहन्छु, लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो भूमि हो, सुस्ता हाम्रो भूमि हो र नेपालले कोही कसैको पनि एक इन्च भूमि मिचेको छैन। यो कुरा स्मरण होस् प्रधानमन्त्रीज्यूलाई, नभए अध्ययन गरे हुन्छ, नभए हेरे हुन्छ, राम्रो तथ्य तथ्याङ्कहरूको विश्लेषण गरे हुन्छ, अध्ययन छैन भने पढे हुन्छ, हामीसँग सिक्न आए हुन्छ।
तर प्रश्न उठ्छ के संसद अवरोध नै यस्तो विवादको सबैभन्दा उपयुक्त राजनीतिक जवाफ हो? लोकतान्त्रिक व्यवस्थामा असहमति व्यक्त गर्ने विभिन्न माध्यम हुन्छन्। संसद त्यस्तो असहमतिलाई अभिव्यक्ति गर्ने सबैभन्दा संस्थागत र प्रभावशाली थलो हो। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति विपक्षी दलहरू असहमत हुनु स्वाभाविक हो, तर संसद चल्नै नदिने रणनीतिले भने बहसको अवसरलाई सीमित बनाउने जोखिम पनि बोकेको छ। यदि विपक्षी दलहरूले प्रधानमन्त्रीको भनाइ विरुद्ध विस्तृत लिखित प्रक्रिया संसदमा दर्ता गराएर त्यसलाई आधिकारिक अभिलेखको हिस्सा बनाउन सकेमा त्यो राजनैतिक र कूटनीतिक दुवै दृष्टिले अझ प्रभावकारी कदम हुने जानकारहरूले बताइरहेका छन्। यसले प्रधानमन्त्रीको भनाइसँग असहमति रहेको स्पष्ट सन्देश दिने मात्र नभई संसदको अभिलेखमा वैकल्पिक राष्ट्रिय धारणा पनि सुरक्षित हुन्छ। यसरी अभिलेखित असहमतिले प्रधानमन्त्रीको भनाइलाई स्वतः निर्विवाद राष्ट्रिय धारणा बन्नबाट रोक्न सक्छ। कानुनी दृष्टिले पनि यस्तो प्रक्रिया संसदको मर्यादा र प्रक्रियागत निष्पक्षतासँग मेल खाने देखिन्छ। कुनै अभिव्यक्तिसँग असहमत हुँदा त्यसलाई खारेज गर्नुभन्दा आफ्नो फरक मतलाई संस्थागत रूपमा अभिलेख गर्नु लोकतान्त्रिक अभ्यासको परिपक्व स्वरूप मानिन्छ। कूटनीतिक रूपमा पनि यसले नेपालभित्र सीमा सम्बन्धी विषयमा खुला बहस भइरहेको र सरकारको एउटा धारणा नै सम्पूर्ण राष्ट्रिय सहमति होइन भन्ने सन्देश दिन सक्छ। अर्कोतर्फ प्रधानमन्त्री शाह स्वयं पनि आलोचनाको केन्द्रमा छन्। कम बोल्ने र कामबाट जवाफ दिने छवि बनाएका उनी लामो समयपछि संसदमा उपस्थित भएका थिए। सांसदहरूको निरन्तर दबावपछि सदनमा पुगेका प्रधानमन्त्रीको उपस्थिति सुरुमै सकारात्मक सन्देशका रूपमा हेरिएको थियो। तर संसदमा उनको पहिलो विस्तृत अभिव्यक्तिले नै विवाद जन्माएपछि राजनीतिक लाभभन्दा चुनौती बढी देखिएको छ। विश्व राजनीतिमा बढ्दो अनिश्चितता, क्षेत्रीय तनाव र राष्ट्रिय स्वार्थका संवेदनशील विषयबीच संसदले एकता, परिपक्वता र मर्यादाको उदाहरण प्रस्तुत गर्नुपर्ने हुन्छ। यस्ता विषयमा सरकार र विपक्षीबीच मतभेद हुन सक्छ, तर संवाद र बहसको ढोका बन्द गर्नु लोकतान्त्रिक अभ्यासका लागि दीर्घकालीन रूपमा लाभदायक मानिँदैन। प्रधानमन्त्रीको अभिव्यक्तिले सिर्जना गरेको विवाद तत्काल समाधान हुने संकेत देखिएको छैन। तर यस घटनाले एउटा महत्त्वपूर्ण प्रश्न भने उठाएको छ। लोकतन्त्रमा असहमतिको सबैभन्दा प्रभावकारी माध्यम संसद अवरोध हो कि संस्थागत बहस? आगामी दिनमा सरकार र विपक्ष दुवैले यही प्रश्नको जवाफ आफ्नो आफ्नो व्यवहारबाट दिनुपर्नेछ।